सखी तमे लै चलो आवेश मा मोको एकला। म मेरा सखीहरूलाई एक्लै छोड्न चाहदिनँ। मलाई थाहा छ यिनीहरू गएर आफूलाई पनि बिर्सिनेछन्, धामलाई पनि बिर्सिनेछन् अनि मलाई पनि बिर्सिनेछन्। श्यामाजी महारानीलाई आदेश दिनुभयो। श्यामाजी महारानी यो जागनीको ब्रह्माण्ड तेस्रो ब्रह्माण्डमा आउनलाई तयार हुनुभयो। बोलो श्री कृष्ण कन्हैया लाल के। श्यामाजी महारानी भित्र सुन्दरबाईको सुरता छ, सुन्दरबाईको वासना छ, श्यामाजी महारानीको स्वयं शक्ति छ। रूह अल्लाह, जुन कुरानमा रूह अल्लाह भन्यो त्यो साक्षात स्वरूप छ, त्यसभित्र जागृत बुद्धि पनि छ। कुन जागृत बुद्धि? जुन जागृत बुद्धिले रासमा आनन्द लियो, ब्रजमा आनन्द लियो, जसलाई सबलिङको कारण र महाकारणमा अखण्ड गरियो, त्यो जागृत बुद्धि लिएर अब संसारमा श्यामाजी महारानी उत्तीर्ण हुँदैछ। थाहा छ हजुरहरूलाई, रास खेले पछाडि 4660 वर्षसम्म त्यो जागृत बुद्धिले राज्य महाराज धाम धनीको ध्यान गरेर बस्यो। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय
ध्यानको धेरै महिमा छ हाम्रो सिद्धान्तमा। ध्यान गर्नुपर्छ, चितवन गर्नुपर्छ। हामीले ध्यान नगरेसम्म हाम्रो मन एकाग्र हुन सक्दैन। यहाँ साक्षात जागृत बुद्धिले ध्यान गरे धाम धनीको। स्वामीजीले चौपाईमा भन्नुभएको छ, धनीजी ध्यान तुम्हारे रे, धनी मेरे ध्यान तुम्हारे, बैठे बुद्धजी वर्ष सहस्त्र चार, 660 बिता समय दुनियाको भयो आचार। बोलो श्री प्राणनाथ प्यारे के।
जय
दुनियामा आचार्यको रूपमा सबैभन्दा ठुलो आचार्यको गादी पतिको रूपमा साक्षात परमधामको ज्ञान लिएर जागृत बुद्धि, रूह अल्लाह, श्यामाजी महारानीको शक्ति, सुन्दरबाईको वासना प्रकट हुनको लागि तयारी छ। यो संसार नै अब धन्य हुन जाँदैछ। आजसम्म 24 अवतार, विष्णु भगवानका 24 अवतार मात्रै हुने गर्थे। आज यो धरती नै धन्य हुन जान लागेको छ। किनभने ये तीन ब्रह्मांड हुए जो अब, ऐसा हुआ न होसी कब, ये तीनों में ब्रह्म लीला भई, ब्रज रास और जागनी कही। बोलो श्री कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज की।
जय हो।
अब आउनुहोस्, जब रास गरिसकेपछि ब्रज रास दो अखण्ड कर चेतन बुद्ध फिरे मन, ये ब्रह्मांड तीसरा जहां मोहम्मद आए रोशन। 6 दिन कुरान में वाके भए जब, ता दिन की हकीकत सारी छिप कही तब। 6 दिनको वर्णन आउँछ। 6 दिनको वर्णन कुरानमा मोहम्मद साहबले गर्नुभयो। तामे एक दिन ब्रजमे, पहिलो दिन कुन रे? ब्रजको। पहिलो दिन ब्रजको। दूसरे दिन रास, एक रात तहाँ खेले, देखे विरह विलास। पहिलो दिन ब्रज, दोस्रो दिन रास, तेस्रो दिन मोहम्मद साहबको आगमन, चौथो दिन सद्गुरु श्री देवचंद्रजी महाराजको आगमन। बोलो श्री सद्गुरु श्री देवचंद्रजी महाराज की, श्री निजानन्द स्वामी की, श्री निजानन्द स्वामी की।
जय हो। जय हो। जय हो।
पांचवा दिन स्वामी श्री प्राणनाथ जी। छठवां दिन भन्नुहोस् न हो, जसलाई आउँदैन उहाँले पनि रट्नुहोस् है। सधैँ वितक चाहिँ सुन्छौँ कि तर हामीलाई अलिअलि चाहिँ याद रहनु पर्यो होइन? सबै याद रह्यो भने त फेरि हामीहरूको बिजोग छ, कथा सुनाउन कता जानु र? सबै चाहिँ याद नराख्नुहोस् कि, तर अलिअलि चाहिँ राख्नै पर्छ है। बेसिक नलेज चाहिँ हुनु पर्यो नि त। यो पनि यसो रमाइलो हँस्यौली मात्रै गरेको, सबै याद भएको अझै राम्रो। म त चाहन्छु यहाँको बाईजीराज समितिले पालै पिलो यो निजानन्द आश्रम पुलचोकमा वितक गरेको हुनुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। यस्तो इलमले भरिएको, प्रेमले भरिएको सखीहरू हुनुहुन्छ हजुरहरू। एक एक सखीहरूलाई व्यासासनमा बसाउनु भने राम्रो भन्दा राम्रो कथा हजुरहरूले गर्नुहुन्छ। एकदम विश्वासको साथमा म लालदास महाराजजीको व्यासासनबाट बोल्दैछु, हजुरहरूले प्रयास गर्नुहोला। लालदासजी महाराजले धामधनीले मेरो मुखबाट यो वचन निकाल्नुभयो, मलाई थाहा छैन किन निकाल्नुभयो, तर मलाई विश्वास छ यो वचन राज्यले निकाल्नुभयो भनेदेखि राज्यले पुरा पनि गर्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के, प्राणनाथ प्यारे की।
जय हो।
छठवां दिन सुन्दर साथको जागनीको दिन हो। अब चौथो दिनको लीला हेर्नुहोस् है, कति राम्रो, कति। जब मोहम्मद की नव सदी बीतता, सवा नव बाकी रहे दशमी के बुजुर्ग। साल 990 मासलो हुए रसुल को जब रूह अल्लाह मिसल गाजियों सैया उतरे तब। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय हो।
मोहम्मद साहबको कति बितेछ? 990 वर्ष र 9 महिना बितेछ। अब 10वीं सदी पुग्नको लागि कति रह्यो? 1 महिना बाँकी रहेको थियो। तब परमधामका ब्रह्म आत्मा सहित श्यामाजी महारानी यो तेस्रो ब्रह्माण्डमा आउने पुरै तयारी भएको छ। हेर्नुहोस् त, अब तयारी यहाँ गरियो, अब कहाँ आउने त, कहाँ जाने? ठाउँ चाहियो नि, पवित्र ठाउँ चाहियो, त्यस्तै स्थान चाहियो। हेर्नुहोस् है, दिव्य आत्माहरूले प्रकट हुनको लागि दिव्य स्थान नै खोजेको हुन्छ। पात्र नभइकन, सुपात्र नभइकन दिव्य आत्माहरूको कहिले पनि अवतरण हुँदैन। जसरी हामीले इतिहासमा हेर्दै आएका छौँ, राम भगवान आउनको लागि पनि त्यस्तै माता पितालाई चुन्नुभयो। धेरै 24 अवतारका सबैको लीला हेरौँ हामी, गर्दा गर्दै साक्षात् श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा आउनको लागि यशोदा मैया र नन्द बाबाको त्यो दिव्य कोखलाई चुन्नुभयो। अब श्यामाजी महारानी आउनको लागि पनि त ठाउँ त पवित्र चाहिने, यस्तो शुद्धताले भरिएको मारवाड देशमा तामे गाम उमरकोट मत्तु मेहता नाम, मत्तु मेहता र कुँवरबाई नाम गरेको दाम्पत्य रहनु हुँदो रहेछ मारवाड देशको उमरकोट भन्ने गाउँमा। अति नै शुद्ध पवित्रताले भरिएको त्यो गृहस्थ जीवन। बिहान उठेर सेवा पूजा ध्यान चिन्तन सुमिरन, यस्तो शुद्ध हृदय र पवित्र मन भएको त्यो दाम्पत्य जीवनमा सबै थोकले भरिपूर्ण सम्पन्न भए तापनि सन्तान नहुनाले कता कता खल्लोपना भइरहेको छ। बालमुकुन्दको मूर्तिको पूजा गर्नुहुन्छ, तर मत्तु मेहता र कुँवरबाईको पूर्व जन्म हेर्दाखेरि वृन्दावनमा वर्षानामा वृषभानु र कीर्ति मैयाको अवतार रहेछ भन्ने कुरा शास्त्रले बताइदियो। बोलो श्री कृष्ण कन्हैया लाल के। वृषभानु नै यहाँ मत्तु मेहता भएर आउनुभएको अनि कीर्ति मैया नै यहाँ कुँवरबाई भएर आउनुभएको। नित्य व्रती सेवामा बस्नु भएको बेलामा आज एउटा स्वप्न भयो, स्वप्न देख्नुभयो उहाँहरूले। स्वप्नमा के देख्नुभयो? ध्यानमा, सरी स्वप्न होइन, ध्यानमा के देख्नुभयो? सानी एउटी बालिका चरणमा यस्ता सुन्दर एकदम नरम त्यो गुलाबी कोमल चरण, साना साना पाउजुब लगाएको, सुन्दर वस्त्र धारण गरेको, यस्तो अखण्ड नुरी स्वरूप प्रकाशै प्रकाशले देदीप्यमान त्यो सानो बालिकाको रूपमा आएर आफ्नो परिचय भन्न लागिन् ती कन्याले, हे माताजी, हे पिताजी, म राधिका रानी हुँ। श्री कृष्ण कन्हैया लाल के। अब कुंवरबाई नित्यप्रति घरमा आफ्नो घर गृहस्थको कार्यमा व्यस्त हुनुहुन्छ। मत्तु मेहता आफ्नो व्यापारमा बाहिर जाने क्रममा आज दिउँसो भोजन आदि गरेर सर्दी सर्दीको दिन छ, बस्नु भएको छ अलिकति धुपमा घाममा। दिवा सपना आयो। त्यो सपनामा उहाँले के देख्नुभयो भन्दा चन्द्रमा आकाशबाट बिस्तारो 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 तल आउँदै आउँदै आएर कुंवरबाईको पासमा आएर बिस्तारै उहाँको गर्भमा प्रवेश हुँदै गरेको कुंवरबाईले देख्नुभयो। स्वप्न पछाडि झसङ्ग हुँदाखेरि अब अचम्मित हुनुभयो, यस्तो सपना कहिले देखेको थिइनँ मैले। आतुर हुनुभयो। पतिदेव आउने बित्तिकै बेलुका आफ्नो पतिलाई सुनाउन लाग्नुभयो, मैले आज यस्तो यस्तो सपना देखेँ। अब मत्तु मेहताले पण्डितजीहरूलाई बोलाउनुहुन्छ। अब त्यो समय, दिन, घडी, पल सबै मिलाएर गणना गर्न लागे ज्योतिषहरूले, ब्राह्मणहरूले। त्यहाँबाट यस्तो एउटा सार निकालेर उनीहरूले भने, ओहो बधाई छ तपाईँहरूलाई, धन्य छ तपाईँहरूको जीवन। अब केही समय पछाडि हजुरहरूको जीवनमा यस्तो एउटा दिव्य पुरुष प्रकट हुँदैछ पुत्रको रूपमा। यो स्वप्न साधारण होइन। जसरी चन्द्रमामा प्रकाश र शीतलता भरिएको छ, त्यसरी नै ज्ञानको प्रकाश र शीतलता, त्यो दिव्य परमधामको शीतलता लिएर दिव्य पुरुषको यहाँ प्रकट हुँदैछ पुत्रको रूपमा भनी बताइ बढ्दै जब लगभग 9 महिना बित्यो, समय आयो। नरिवलहरू तयार राख्नुहोस् है। समय आयो 1638को, 1638को समय आयो। साक्षात दिव्य परमधामबाट श्यामाजी महारानी, राधा रानी यहाँ धरतीमा तेस्रो ब्रह्माण्डमा, जागनीको ब्रह्माण्डमा प्रकट हुने त्यो अवसर, चारैतिर उज्यालो फैलिएको छ, सुगन्धित हावा बगिरहेको छ। यस्तो दृश्य आजसम्म संसारमा पहिला कहिल्यै भएको थिएन। उमरकोट नगरी नै झुम्न लाग्यो। किन यस्तो मनमा अपने आप खुसी फैलिएर गयो, सबैको जीवन हर्षित भएर गएको छ। नजाने कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ हामी खुसी हुन्छौँ अनि कसैले सोध्छ क्या आज किन हो धेरै खुसी छौ त, तर कहिलेकाहीँ हामीलाई नै थाहा हुँदैन किन खुसी भएको हो भन्ने कुरा। त्यो खुसी एउटा अपने आप भित्रबाट प्रकट भएर सबै उमरकोटवासीमा एउटा अलौकिक दिव्य त्यहाँ शोभा बन्न गयो। कुंवरबाई र मत्तु मेहताको जीवनमा त अझै नै उमङ्ग र हर्षले भरियो। आज साक्षात श्यामाजी महारानीको प्रकटीकरण उहाँहरूको समक्षमा हुन गइरहेको छ। सम्वत 1638 आसोज सुदी चौदसको जन्मदिन श्री देवचन्द्रजी आए प्रकटे मारवाडमा, आए प्रकटे मारवाडमा। बोलो श्री सद्गुरु महाराज की, सद्गुरु महाराज की, श्यामाजी महारानी की, राधा रानी सरकार की, राधा रानी सरकार की, सद्गुरु श्री देवचंद्र जी महाराज की, सद्गुरु श्री देवचंद्र जी महाराज की। चारैतिरबाट उमरकोट नगरीमा बधाई दिनका लागि सबै आउन लागे, आएर भन्न लागे, मत्तु मेहताजी बधाई हो, मत्तु मेहताजी बधाई हो, कुंवरबाईजी बधाई हो, कुंवरबाईजी बधाई हो। अपने आप आकर्षित भए सबै आएर झुम्न लागे, नाच्न लागे। जब जन्मे मारवाड़ में घर अति आनंद नर नार, यह बधाई ब्रह्मांड में त्रिगुण समेत विस्तार, त्रिगुण समेत विस्तार। बोलो श्री सद्गुरु महाराज की।
स्वर्गबाट फुलको वृष्टिपात हुन लाग्यो। वैकुण्ठबाट ब्रह्मा विष्णु महेशले फुलको वृष्टिपात गर्न लागे। आज हामी सबैकी आराध्य देवी जसको सेवा श्री कृष्ण श्री राज्य पनि स्वयं गर्न चाहनुहुन्छ, श्यामाजी महारानीको स्थान हामी विचार गरौँ, जसले राज्यलाई पनि आनन्द प्रदान गरेर आनन्दित गर्नुहुन्छ अनि ब्रह्म आत्माहरूलाई पनि आनन्द दिएर आफ्नो जीवनमा आनन्दले लबालब भरिदिने गर्नुहुन्छ। यस्तो श्यामाजी महारानी हाम्रो बीचमा यो धरतीमा, यो धरतीलाई नै अखण्ड गर्न पधार्नुभयो। आउनुहोस्, एउटा हामी बधाई गाउनेछौँ, किनभने अब हाम्रो बितक वास्तवमा सुरु हुन जाँदैछ। बितक सुरु भएपछि त विरह नै विरह छ। तर श्यामाजी महारानी आएको उपलक्ष्यमा एउटा बधाई, अलिकति उत्सव, अलिकति हर्ष उल्लास त मनाउनै पर्छ। कोही कोही सुन्दर साथले भन्ने गर्नुहुन्छ, बितकमा पनि कस्तो नाचेको गाएको हो, बितक भनेको त विरह हो। सुन्दर साथजी, म एउटा कुरा भन्छु हजुरहरूलाई, केवल रुनु मात्रै विरह होइन, झुम्नु पनि विरह हो, धनीको प्रेममा रङ्गिनु पनि विरह हो, नाच्नु पनि विरह हो, गाउनु पनि विरह हो। जस्तो एक धाम धमीमा समर्पित भएर नाच्यो भने त्यो असली नृत्य त्यसलाई भनिन्छ। त्यसैले भजन गाउनु नाच्नु हुँदैन या रुनुपर्छ बितकमा त भन्ने कुराहरू पनि हामी सुन्छौँ, धेरै कुराहरू। तर हिजोसम्म हाम्रो ब्रजरासको लीला थियो, त्यहाँ त झुम्ने नै हो, त्यहाँ त आनन्द लिने नै हो। आज साक्षात श्यामाजी आउनुभएको छ, बधाई नगाइकन नझुमिकन कसरी पार गर्ला र भोलिदेखि हाम्रो असली बितक कथा सुरु हुन्छ। सद्गुरु श्री देवचन्द्रजी महाराज, मेरो श्यामाजी महारानीले यो तारतम मन्त्र दिव्य परमधामको त्यो इलम र इशकलाई म बाट पुर्याउनको लागि कति साधना गर्नुभयो, कति त्याग गर्नुभयो, आफ्नो आफूलाई कसरी मेटाउनु भयो भन्ने विरहका प्रसङ्गहरूमा हामी भोलिदेखि त डुब्ने नै छौँ। आउनुहोस्, आज हामी स्वागत गरौँ हाम्रो करुणामयी सरकार राधा रानी श्यामाजी महारानी बाइजू महारानीलाई हामी आफ्नो आफ्नो हृदयमा विराजमान गरौँ। हृदयमा पहिला उहाँलाई स्वागत गरौँ अनि बाहिर संसारमा पनि साथसाथमा बधाईको साथमा हामी स्वागत गरौँ। एउटा भजन सबैले सुनेको जानेको आनन्दको साथमा हामी सबै गाउनेछौँ। नाच्न नहिचकिचाउनु होला। एउटा भनाइ छ, धामधनी के भजन में राधा रानी श्यामाजी महारानी के प्रेम में जो नाचेगा उसे 84 के चक्कर में नाचना नहीं पड़ेगा। इसलिए बड़े प्रेम और भाव से नाचिए, झूमिए श्यामा जी के लिए। राज रंग बरस रह्यो हो, रंग बर्स्यो कि बर्सेन हौ? अनुहार हेर्दा त अलिक लागेन त बर्से जस्तो। यस्तो अब उदास भएर बस्दा त रङ बर्स्यो भन्न मिलेन है। र त्यसैले एकदम अस्ति हिजो पनि दोहोऱ्याउनु हुँदै थियो नि, उदास चेहरा चाहिँ लिएर नजानु अरे क्या, कहीँ पनि घरबाटै ननिस्किनु अरे मान्छेले। तीमाथि हाम्रो हृदयमा राज्य श्यामाजी हुनुहुन्छ हौ, अँध्यारो अनुहार हुन सक्ला र वास्तवमा राज श्यामाजीले हृदयमा बसाएको हो भने यो अनुहार अँध्यारो हुन्छ, भित्र जे छ त्यो बाहिर निस्किन्छ नि। हामी कहिलेकाहीँ दुखी हुन्छौँ त बाहिर थाहा भइरहेको हुन्छ, कहिलेकाहीँ खुसी हुन्छौँ त बाहिर थाहा भइरहेको हुन्छ। तर राज श्यामाजी हृदयमा बस्नुभयो या विशेष गरेर श्यामाजी महारानी हाम्रो हृदयमा बसिसक्नु भएको छ भन्ने प्रमाण त दिनु पर्यो नि त। ल, अति खुसीको साथमा झुम्दै तालीको साथमा नृत्य गर्दै बधाई हामी दियौँ। श्यामाजी महारानीको स्वागतमा हामी सबै समर्पित हुँदै राज रंग बरस रह्यो हो, आज मोरे आंगन में, आज मोरे आंगन में प्रेम रस, प्रेम रस, प्रेम रस छलक रह्यो,